शान्ति विद्यालयका 150 जना विद्यार्थीले यलम्बु स्थित योगी मेलारेपा गुफाको दर्शन गरेका छन्। बुधबार शान्ति विद्यालयका संस्थापक अध्यक्ष पासाङ तेम्बा लामा सहितको एक टोली यलम्बुको यो मेलारेपा गुफामा पुगेका थिए।
उहाँ जुन टिबेटमा जन्मिनु भएको एउटा महायोगी पुरुष हो। त्यसले गर्दाखेरि चाहिँ उहाँ टिबेटमा जन्मिनु भएर चाहिँ यो किरुङदेखि लिएर त्यस पछाडि चाहिँ यता नेपालमा आएर पनि विभिन्न ठाउँमा उहाँले चाहिँ गुरु थापेर उहाँहरूले जुन ज्ञान पनि प्राप्त गर्नुभएको, साथसाथै उहाँले गुफा बस्नु भएको ठाउँहरू धेरै भएको हुनाले गर्दाखेरि चाहिँ र पछि गएर चाहिँ उहाँले चाहिँ एउटा सिद्धि प्राप्त गरेर चाहिँ एउटा हाम्रो जुन बौद्ध दर्शनको अनुसार हो भने चाहिँ उहाँले एउटा हामी सम्पूर्ण जुन महायान व्यक्तिहरूको लागि चाहिँ एउटा उदाहरणीय जुन कार्य गर्नुभएको हुनाले गर्दाखेरि हामी सबैले उहाँले एउटा गुरुको रूपमा मान्ने गरिन्छ।
काठमाडौँबाट 130 किलोमिटरको दूरीमा रहेको डुबखाङ अर्थात् योगी मेलारेपाले तपस्या गरेको यो स्थान बौद्ध मार्गीहरूको लागि एउटा महत्त्वपूर्ण तीर्थस्थल हो। स्थानीय भाषामा ताक्फु सिंगे जोङ मेलारेपा डुखाङले चिनिने यो स्थानमा बौद्ध मार्गीहरू श्रद्धापूर्वक रूपले आउने गर्दछन्।
मिलारेपा नेचुरल एउटा मूर्ति यही नै हुन्। आज हामी शान्ति विद्यालय परिवार सबै हामी यहाँ तीर्थमा आएको छौँ। विशेष गरेर म के भन्न चाहन्छु त भन्दाखेरि बुद्ध मार्गीहरूले यदि मिलारेपा दर्शन गर्नु चाहनुहुन्छ भने तपाईँहरूले यो 130 किलोमिटर नजिकै यो रङजिन अथवा आफै उत्पादन भएको एउटा मिलारेपा दर्शन गरिदिनु हुन म विनम्र अनुरोध गर्छु।
बुधबार मेलारेपा गुफा पुगेका शान्ति विद्यालयका विद्यार्थीहरूले गुफासँगैको गुम्बामा पूजा आजा समेत गरे। तिब्बतमा जन्मनु भएका योगी मेलारेपाले तिब्बतमा नै सिद्धि प्राप्त गरी नेपालका हिमाली भूभागमा बौद्ध धर्मको प्रचार प्रसार र आफूले प्राप्त गरेको ज्ञान सर्वसाधारणलाई प्रदान गरिएको तथ्य मिलारेपा गुरु बुम अर्थात् योगी मिलारेपाको जीवन कथामा आधारित पुस्तकमा उल्लेख गरेको पाइन्छ। 2048 सालतिर यो मिलारेपाको मूर्ति चोरी भएको थियो र एक वर्षपछि अनुसन्धान गरी स्थानीय बासिन्दाको पहलमा मूर्ति फिर्ता ल्याइएको थियो। त्यसपश्चात यो गुम्बा र गुफालाई सुरक्षा दिने काम भइरहेको छ। सुन्न र पढ्न पाएको तर उहाँले ध्यान गरेको स्थानमै आफूहरू आइपुग्दा दर्शनार्थीहरू निकै प्रसन्न भएर यसरी रमाइलो पनि गरे। बौद्ध दर्शनका साथै धार्मिक स्थलहरूमा भ्रमण गराउँदै आएको छ शान्ति विद्यालयले। बौद्ध शिक्षा अध्ययन अध्यापन केन्द्रको रूपमा 2059 सालमा शान्ति विद्यालयको स्थापना भएको हो।